नेपाल राइट now विशेष कुराकानीमा तपाईँलाई स्वागत छ।
धन्यवाद।
केही दिन यता प्रधानमन्त्री सुशिला कार्की समेतले चासो राख्ने गरी तपाईँको वडा क्षेत्रमा भएको एउटा घटना चर्चा पाइरहेको छ, यसको बारेमा भनिदिनुहोस् न।
यसको विषय भनेको चाहिँ यो चाहिँ अब बच्चा जन्मेको 2074 सालमा 74 कति 74 75 76 कति रहेछ, यो मलाई कन्फर्म भएन। मलाई चाहिँ बच्चा जन्मेको अनि चाहिँ यो पहिलाको सरकारले चाहिँ नि अब यो बच्चा भने यो बच्चा भनेको अन्जु थारु भनेको चाहिँ नि एकजना चाहिँ नि अब त्यतिखेर चाहिँ अब नाबालकै अवस्थामा चाहिँ गर्भवती भएको अवस्था। अनि त्यसपछि चाहिँ अब बच्चा जन्मिएछ, जन्मिसकेपछि अब त्यहाँ चाहिँ अब हाम्रो बढैयाताल गाउँपालिका वडा नम्बर 4 को दक्षिण बगारीमा चाहिँ अब 74 देखि 79 का जनप्रतिनिधिहरू लगायत अब गाउँका चाहिँ बडघर बुद्धिजीवी सबैजना चाहिँ मिलेर चाहिँ त्यसलाई चाहिँ अब त्यो केटालाई चाहिँ अब अनिल थारु भन्नेलाई चाहिँ अब उसले चाहिँ स्वीकारेको अवस्था रहेछ सर, स्वीकारेको अवस्था रहेछ। अब त्यसपछि चाहिँ हामी अब 2079 मा चाहिँ निर्वाचित भइयो। निर्वाचित भइसकेपछि त्यसपछि त्यो कुरा हामीलाई थाहा थिएन सर है। हामी अहिले 79 देखि पछिको जनप्रतिनिधिहरूलाई थाहा पनि थिएन र थाहा नहुँदा अब अहिले चाहिँ 81 एकैचोटि चाहिँ अब यो पुसको 27 गते चाहिँ नि सम्मानित जिल्ला अदालत चाहिँ नि बर्दियाले चाहिँ नि अंशमुद्दा 6 भनेर चाहिँ एउटा चाहिँ नि फैसला पठाएको थियो सर, दर्ता भएको छ।
एक वर्ष अगाडि।
अनि त्यसपछि चाहिँ अब त्यो आएर दर्ता गरेछन्। त्यसपछि चाहिँ अब घरको कुनै पनि मान्छे चाहिँ आएर चाहिँ हामीले यस्तो उस्तो भनेको चाहिँ अवस्था भएन। अब त्यसपछि चाहिँ अब एकैचोटि चाहिँ अब अहिले चाहिँ 22 गते चाहिँ अन्जु थारुले चाहिँ आत्म*ह*त्या गरेको कुरा भयो पाटो लगाएर। अनि 22 गते पासो लगाइसकेपछि म अब इलाका प्रहरी कार्यालय मैना पोखरबाट चाहिँ प्रहरीको टोली आयो। त्यसपछि हामी जनप्रतिनिधि सबै चाहिँ गाउँको बुद्धिजीवी सर्कलको सबै मान्छे गएर त्यहाँ चाहिँ अब एउटा मैले त अब एउटा वडा अध्यक्षको नाताले चाहिँ अब यो नानीले चाहिँ न्याय पाउनुपर्छ, न्याय नपाएर हुँदैन र यसलाई चाहिँ यसको बच्चाको जन्मदर्ता नबनाउन्जेलसम्म यो चाहिँ लास चाहिँ उठ्दैन भनेर मैले त्यहाँ आवाज उठाएँ। आवाज उठाउँदा उसको अब भनौँ न उसको चाहिँ अब अनिल थारुको चाहिँ अब त्यो बुवा र चाहिँ ठुलो बाबुले चाहिँ हामी जन्मदर्ता पनि बनाइदिन्छौँ, हामी अब के के गर्नुपर्ने हो त्यो कुरा सबै गर्छौँ र अब लास उठाउँ र लास उठाएर चाहिँ नि अब हामीले चाहिँ अब पोस्टमार्टममा लैजाउँ भन्ने कुरा गर्दाखेरि त्यहाँ सबैले चाहिँ सहमति गरे। गर्दाखेरि मैले नमानेको अवस्था थियो, तैपनि चाहिँ मैले जबरजस्ती त्यो कुरा गरेर चाहिँ अब त्यसलाई चाहिँ लिएर चाहिँ अब पोस्टमार्टम गरेर लिएर चाहिँ दाह संस्कार गरियो।
हो
दाह संस्कार गरिसकेपछि सर अब विभिन्न त्यो चाहिँ नि अब 25 गतेको बिहान छोरी 7 बजेको समयमा झुन्डेको समयमा चाहिँ फेरि बुवाले चाहिँ नि आत्म*ह*त्या गर्नुभएछ। र 24 गतेको दिनमा अनिल थारु भन्ने मान्छे चाहिँ नि यहाँ चाहिँ दक्षिण बगारीमा आएको रहेछ।
हो
ऊ चाहिँ कोहलपुर रसेनामा चाहिँ बस्दो रहेछ। अनि ऊ चाहिँ इराकमा बस्ने, अनि चाहिँ उसको आमा चाहिँ ओमनतिर कता बस्दो रहेछ। बुवा चाहिँ एकदम सोझो छ। अब बुवा चाहिँ सोझो भएको कारणले गर्दा बुवाले चाहिँ कुरा भयो। अनि चाहिँ अनिल थारु 24 गते आयो सर होइन। 24 गते आइसकेपछि तिनीहरू चाहिँ नि 23 गतेको दिनमा दक्षिण बगारीको चाहिँ नि बडगढ लगायत त्यहाँका चाहिँ सम्पूर्ण चाहिँ बुद्धिजीवी सर्कल सबै बसेर चाहिँ नि अहिलेसम्म अब कान्छा थारुले चाहिँ अहिलेसम्म मुद्दा लडेको चाहिँ खर्च भएको 3,75,000 रुपियाँ दिन्छु, 3,75,000 रुपियाँ दिन्छु र त्यसपछि चाहिँ अब म जन्मदर्ता बनाउँछु छोरीको भनेर चाहिँ उसले सहमति गरेछन्। त्यहाँ गाउँमै सहमति गरेछन्। गरिसकेपछि पीडित पक्ष चाहिँ नि वडा कार्यालयमा आएर चाहिँ एउटा कागज गरिदिनु पर्यो भन्ने कुरा भयो नि सर। अनि कागज मैले भने के मानेमा कागज गर्ने वडा कार्यालयले भनेको 3,75,000 दिने सहमति भयो, अहिलेसम्म खर्च भएको र बाँकी चाहिँ नि जन्मदर्ता बनाउँछु भनेर भनेको छ अनिल थारुले भन्ने कुरा गरे। त्यहाँ गरिसकेपछि मैले भने बनाउँछु भनेको घरमा चाहिँ हुँदैन होइन। अब चाहिँ नि ठिक छ, त्यो पीडित पक्ष र दुवै पक्ष चाहिँ वडा कार्यालयमा आउनुहोस् भनेर 24 गतेको दिनमा चाहिँ वडा कार्यालयमा बोलाए। वडा कार्यालयमा बोलाइसकेपछि कोलपुरबाट 3 जना चाहिँ गुन्डा टाइपको मान्छेहरू लिएर आएको थियो। त्यसले सर मामाथि हातपात गर्ने जस्तो गर्यो मलाई चाहिँ त्यो अनिल थारु भन्नेले चाहिँ।
मेरो कार्यकक्षमै चाहिँ हातपात गरेर जस्तो गर्यो। गरिसकेपछि विभिन्न कुराहरू गरेर म गर्दाखेरि मैले के भने जन्मदर्ता बना भाइ, अब तेरो नागरिकताले अब ऊ त मरिसक्यो, उसको मृत्यु दर्ता हुन्छ, बाँकी चाहिँ अब त्यो बच्चाको जन्मदर्ता बनाइदियो भन्दाखेरि त उनीहरूसँग मिलेको छस्, त वडा अध्यक्ष भएर त उनीहरूसँग मिलेको छस्, मेरो डिएनए टेस्ट गर, तैँले गर डिएनए टेस्ट त तैँले गर्नुपर्छ डिएनए टेस्ट भनेर मलाई आउला किन्न आयो। अब कार्यकक्षमा अब मैले अब शान्त स्वभावमै चाहिँ मैले भने त्यो होइन भाइ, अब चाहिँ बच्चा तिम्रो हो, त्यतिखेर चाहिँ होइन भनेर अदालतले चाहिँ डिएनए टेस्ट गर्ने भनेर चाहिँ भनेको दिनमा तिमी उपस्थित नभएको कारणले गर्दा चाहिँ अदालतले चाहिँ अंश मुद्दा ठहर गरेको छ होइन, अंश मुद्दा ठहर गरेको छ र तिमी चाहिँ उपस्थित नभइसकेपछि कसरी चाहिँ अब चाहिँ तिमीले डिएनए टेस्टमा वडा अध्यक्षले चाहिँ डिएनए टेस्ट चाहिँ गर्ने होइन।
हो हो।
डिएनए टेस्ट भनेको चाहिँ सम्मानित अदालतले गर्ने होला, डाक्टरलाई भन्ने होला, विभिन्न किसिमका प्रक्रिया होला, त्यो कुरामा तिमी गर्छौ भने हुँदैन। तर जन्मदर्ता नबनाउनु यहाँ कागज सागजको कुरा नगर, यो गाउँले यो पैसाको चलखेलमा चाहिँ यो कुरा हुँदैन भनेर चाहिँ मैले त्यति भनेर चाहिँ भनिसकेपछि उनीहरू चाहिँ जुरु जुरु उठेर चाहिँ अनि थारू लगाए ती तिनवटा गुन्डा जस्ता आएको थिए, हामी विभिन्न कुन सङ्घ संस्थामा काम गर्छौँ भन्थे गुन्डा टाइपका, तिनीहरूले चाहिँ हामीले त्यहाँ भएका छलफल सबै रेकर्डहरू चाहिँ गरेर चाहिँ विभिन्न गरे उधुङ्स मचाए। मचाइसकेपछि चाहिँ उनीहरू उठेर चाहिँ बाइकमा उठेर चाहिँ हिँडिए सर होइन। हिँडिसकेपछि मैले मैना पोखरको चाहिँ इन्सपेक्टर साहबलाई मैले फोन गरेँ। त्यतिखेरै फोन गर्दाखेरि यस्तो यस्तो भयो सर, यिनीहरूले चाहिँ यस्तो यस्तो भन्छन् भनेर भन्दाखेरि मैना पोखरको इन्सपेक्टर साहब चाहिँ आफू चाहिँ उसमा तपाईँ चाहिँ अब जिल्ला प्रहरी कार्यालयको हाम्रो एसपी साहबको चाहिँ कार्यकक्षमा हुँदो रहेछ, मैले फोन गरेको बेला यसरी चाहिँ यिनीहरूलाई चाहिँ अब के गर्ने त भन्दाखेरि चाहिँ मुद्दा दिने भनेका छन् यसको नाममा। अब के गर्ने भन्दाखेरि ल ठिक छ, मैना पोखरमा आएर मुद्दा दर्ता गर्ने, मुद्दा पेश गर्ने भन्नुहोस्, म अहिले आउँदैछु जिल्लाबाट, अनि चाहिँ मुद्दा दर्ता गरौँला भनेर इन्सपेक्टर साहबले चाहिँ भनिबस्यो। अनि भनिसकेपछि त्यो कुरा त्यत्तिकै भयो। मैले चाहिँ हाम्रो सरोज तिवारी भन्ने एउटा वकिल साहब हुनुहुन्छ त्यहाँ मैना पोखरमा, उहाँलाई मैले भनेर यो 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 किसिमको चाहिँ नि यसरी तपाईँहरूले चाहिँ यो मुद्दा चाहिँ लेखिदिनु होला, म चाहिँ यहाँ कार्यव्यस्तताको कारणले गर्दा चाहिँ म आउन पाएन, मैले यहाँबाट चाहिँ उहाँहरूसँग चाहिँ मान्छे पठाइदिएको छु, पीडित पक्षलाई पठाइदिएको छु भनेर मैले त्यहाँ पठाएँ। वकिल साहबलाई पनि बोलाएँ। बोलाउँदाखेरि उहाँहरूले फेरि मुद्दा नलेखेर चाहिँ फेरि यताबाट कसले फोन गरेछ, यहीँ मिलौँला के के गरौँला भनेर चाहिँ कसले के भन्यो, भनिसकेपछि उनीहरू फर्केर आएछन्। अनि त्यो 24 गतेको बेलुकाको घटना त्यो भयो। बिहान 25 गतेको बिहान चाहिँ नि कान्छाराम थारूले चाहिँ नि अब उसको बबुरको बुटामा गएर चाहिँ नि झुन्डिएर चाहिँ आत्महत्या गर्नुभएछ।
को को बस्नुहुन्थ्यो उहाँहरू चाहिँ घरमा?
घरमा चाहिँ नि अब श्रीमान श्रीमती, अब चाहिँ नि छोरा बुहारी, अनि त्यो अन्जु चाहिँ अन्जु मृतक अन्जु अनि अन्जुको छोरी।
अनि जस्तो अन्जुले चाहिँ यही कारणले गर्दाखेरि त्यो निर्णय लिनुभयो भन्ने आधार चाहिँ के देखिएको थियो?
आधा त अब त्यहाँ अब हाम्रो सोचाइमा चाहिँ अब छोरी पनि मरिहाली, मेरो सारा भनेको छोरी थियो। वास्तविक कुरा त्यहाँ अब घर परिवारले भने अनुसार चाहिँ नि अब त्यो नातिनीलाई चाहिँ नि जन्मदर्ता बनाएर चाहिँ नातिनी उनीहरू लैहाल्छन्, छोरी पनि मरिहाली नातिनी लान्छन् भने म बाँच्यो के काम छ भनेर चाहिँ नि झुन्डिएको भन्ने कुरा चाहिँ घर परिवारबाट चाहिँ त्यो कुरा आयो सर होइन।
होइन, अन्जुको चाहिँ
अन्जुको त अब त्यो केटा चाहिँ नि भर्खरै अब इराकबाट आएको रहेछ। इराकबाट आएको बेला चाहिँ नि त्यो उनीहरू चाहिँ नि अब वडा कार्यालयमा आएर चाहिँ नि अब यसो नागरिकता बनाउनु पर्यो अथवा चाहिँ जन्मदर्ता बनाउनु पर्यो, वा छ भनेको भए हामी वडाले कुनै प्रोसेस चाल्ने कुरा हुन्थ्यो। अब हामीलाई जानकारी नदिकन उसले सुसाइड गरेछ।
कति दिन अगाडि, कति समय अगाडि आएको रहेछ श्रीमान चाहिँ बाहिरबाट?
श्रीमान आएको 5-6 दिन कति भएको थियो भन्ने कुरा चाहिँ सुन्नमा आएको छ।
भनेको त्यो बिचमा उनीहरू बिच भेटघाट पनि भएको थियो।
भएन, ऊ कोलपुरको रचना भन्ने ठाउँमा बस्ने, उसले चाहिँ फेरि कान्छी बिहे गरेको छ भन्ने कुरा चाहिँ अब त्यो चाहिँ पीडित पक्षले भनेका छन्। अब हामीले त आँखाले देखेका छैनौँ।
हो, र जो श्रीमान हुनुहुन्थ्यो उहाँले अन्जुलाई स्वीकारेको अवस्था चाहिँ थिएन।
पहिला चाहिँ नि अब त्यतिखेर चाहिँ नि अब लगभग कति 2 वर्षसम्म चाहिँ घरमै बस्यो। 2 वर्षसम्म घरमा बस्दाखेरि 2 वर्ष घरमा बसेपछि त्यसपछि घरका मान्छेहरूले चाहिँ नि अब यातना दिएर चाहिँ नि के के गरेर चाहिँ नि विभिन्न गरेर माइततिर लखेटेको अवस्था भन्ने चाहिँ नि अब पीडित पक्षको भनाइ छ। र ऊ चाहिँ विगत चाहिँ नि अब भनौँ न अब चाहिँ विगत 5-6 वर्षदेखि 5 वर्ष 7 वर्षको बच्चा भयो भने 5 वर्षदेखि चाहिँ ऊ चाहिँ माइती घरमै छ, माइती घरमै थियो।
हो।
माइती घरमा हुँदा अनि त्यसपछि चाहिँ अब त्यो दिन चाहिँ 25 गतेको दिनमा चाहिँ नि अब त्यो कान्छाराम थारू उसको बुवा चाहिँ झुन्डिएर मर्दा यहाँ चाहिँ हाम्रो बबई न्युजलाई चाहिँ नि यहाँ अब दक्षिण बगाडीकै कुन चाहिँ फोन गर्यो, बबई न्युज आएछ सर होइन। बबई न्युज आइसकेपछि अब मलाई जानकारी भयो, हामी त्यहाँ गयौँ।
गइसकेपछि चाहिँ नि अब त्यहाँ मिडिया आएछ, विभिन्न कुराहरू भए। अब त्यहाँ चाहिँ अब हुन्छ नि, अब अहिले चाहिँ अहिलेको परिवेशमा चाहिँ नि अब पक्ष विपक्ष विभिन्न किसिमका गरेर वडा कार्यालयको चाहिँ नि अब मेरो चरित्र हत्या हुने गरी चाहिँ वडा अध्यक्षले चाहिँ नि जन्मदर्ता बनाइदिएन, हामी धाएको धाए भयौँ, हामी चाहिँ यति चाहिँ कागज दिएका छौँ भने कुनै पनि व्यक्तिले आएर वडा कार्यालयमा आएर जन्मदर्ता बनाइदिए, नागरिकता बनाइदिए भनेको डकुमेन्ट कसैले गर्छ भने वडा कार्यालयलाई भन्न चाहिँ नि सुहाउने कुरा हो। तर चाहिँ नि त्यो कुरो छैन सर। अब उनीहरू आफ्नो आफ्नो पिरैपिरले चाहिँ भित्रभित्रबाट चाहिँ नि झुन्डेर मरे। अब उसले चाहिँ मेरो छोरी होइन भनेको अवस्थामा वडा कार्यालयले जबरजस्ती चाहिँ अब जन्मदर्ता बनाइदिने कुरा पनि भएन।
हो।
र सम्मानित अथवा जिल्ला अदालतमा उनीहरूले मुद्दा हालेका रहेछन् कि अंश मुद्दा मात्रै हालेका रहेछन्। त्यो सम्मानित अदालतको फैसलामा चाहिँ जन्मदर्ता बनाइदिएन, नागरिकता बनाइदिएन भनेर चाहिँ तिनीहरूले त्यो शब्द हालेर सम्मानित अदालतले चाहिँ नि यसैको आधार मानेर चाहिँ जन्मदर्ता बनाइदिनु, नागरिकता बनाइदिनु भनेर चाहिँ नि त्यो शब्दहरू त्यो उसमा चाहिँ नि फैसलामा चाहिँ उल्लेखित भएको भए हामीले चाहिँ अदालतको आदेशलाई हामीले मान्यता गरेर उनीहरूलाई नबोलाएर एउटा बाउ अथवा हजुरआमा हजुरबालाई बोलाइकन पनि जन्मदर्ता बनाउन सक्ने अवस्था थियो। त्यस कारणले गर्दा अब नभएको कुरा। अनि चाहिँ अर्को कुरा के भने सर, यही
जस्तो एउटा कुरा भनिदिनुहोस् न, जस्तो यो जुन कुरा आयो नि वडाले चाहिँ जन्मदर्ता नबनाइदिएको भन्ने, जस्तो यो घटनाभन्दा अगाडि उहाँहरू कतिपटक आउनुभएको थियो जन्मदर्ता बनाइदिनु पर्यो भनेर?
हजुर पुस 27 गते चाहिँ नि सम्मानित अदालतको चाहिँ फैसला चाहिँ त्यहाँ चाहिँ फैसला भएको छ। पुसको 24 गते 2081 पुस 24 गतेको दिनमा चाहिँ जन्मदर्ता नबनेर नागरिकता बनाउनु पर्यो भनेर चाहिँ आउनुभयो। आइसकेपछि मैले अब हाम्रो यहाँ ठुलो छ 18-1900 घर दुरी छ सर, म त्यति मान्छे अब सबै चिन्दैन म।
हो।
त्यतिखेर हामीले चाहिँ भूमिहीन दलित भूमिहीन सुकुम्बासीहरू चाहिँ हामीले निशा वितरण कार्यक्रम गरिरहेको थियौँ। त्यो निशा वितरण कार्यक्रममा चाहिँ त्यहाँ चाहिँ अनुसूची फारम भरेर बाउबाट चाहिँ कान्छाराम थारूबाट चाहिँ नागरिकताको अनुसूची फारम भरिएछ। म अब त्यहाँ चाहिँ हाम्रो वडा सदस्यले लिएर जानुभयो मेरो कार्यक्रममा, म भिडमा थिएँ, मैले चाहिँ सिग्नेचर गरिहालेको छु, मैले त्यो थाहै भएन सर है। थाहा नपाउँदाखेरि त अब त्यो बच्चासहित लिएर चाहिँ जिल्ला प्रशासनमा चाहिँ नागरिकता बनाउनु भनेर गएको थियो। गइसकेपछि मलाई चाहिँ तुरुन्तै जिल्ला प्रशासनबाट फोन आइहाल्यो। फोन आइसकेपछि मलाई चाहिँ सहायक शिक्षक साहबले चाहिँ फोन गर्नुभएको थियो। अनि तपाईँ चाहिँ बच्चा 7 वर्षको बच्चा बाउबाट चाहिँ माइतीबाट चाहिँ नागरिकता बनाउनु लगाउने, तपाईँलाई कारण के हो थाहा छैन भनेर मलाई बहुत चाहिँ गाली गर्नुभयो सहायक शिक्षक साहबले। गरिसकेपछि म तुरुन्तै जिल्ला प्रशासन कार्यालयमा गएर यसरी चाहिँ यो हुँदैन, म चाहिँ झुक्किएको सर, अब झुक्किएर चाहिँ यसरी चाहिँ भएछ, भुलचुक मबाट भयो, अब भिडमा थिएँ त्यो उसमा चाहिँ मैले यसरी गरेको छु भनेर चाहिँ मैले भन्दाखेरि चाहिँ पछि चाहिँ त्यो अनुसूची फारम चाहिँ क्यान्सल भएर चाहिँ नि त्यो चाहिँ क्यान्सल भयो। त्यसपछि हामीलाई जन्मदर्ता नागरिकता भन्ने कुरै आउँदै आएन सर।
ए भनेको त नागरिकता चाहिँ उहाँले माइती पक्षको बुवाबाट बनाउन खोज्नु भएको थियो।
बुवाबाट बनाउँछु भनेर मलाई झुक्काएर चाहिँ नि त्यो अनुसूची फारम भरेर चाहिँ लगिएछ। म झुक्किएछु सर। म झुकिसकेपछि अनि पछि चाहिँ तुरुन्तै मलाई जिल्ला प्रशासनबाट फोन आइसकेपछि म चाहिँ तुरुन्तै जिल्ला प्रशासनमा गएर यो चाहिँ
जस्तो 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 एउटा कुरा भनिदिनुहोस् न, जस्तो जन्मदर्ता बनाउनको लागि चाहिँ के के चाहिन्छ नियममा के छ?
जन्मदर्ता बनाउँदा सर अब यस्तो छ, अब कुनै विवाहित महिलाबाट अब भनौँ न 18-20 वर्षसम्म नपुगेको बच्चा महिलाबाट बच्चा जन्मियो भने चाहिँ नि अब उसको 20 वर्ष नपुगिन्जेलसम्म चाहिँ नि उसको चाहिँ अब जन्मदर्ता गर्न मिल्दैन, सरी जन्मदर्ता होइन विवाह दर्ता गर्न मिल्दैन। विवाह दर्ता गर्न नगरे पनि हामी चाहिँ अब हाम्रो बाल विवाह हुन्छ, हामी अथवा केटाको उमेर पुगेको छ केटीको पुगेको छैन भने पनि 20 वर्षसम्म चाहिँ अब बच्चाको चाहिँ श्रीमती आएर चाहिँ श्रीमानको नागरिकता श्रीमती पनि नागरिकता बनेको छ, नागरिकता बनेको छैन, जन्मदर्ता लिएर चाहिँ नि वडा कार्यालयमा आएर बच्चाको जन्मदर्ता बनाउनु पाउने प्रावधान छ सर।
त्यो दुवैजना उपस्थित हुनुपर्छ कि श्रीमती श्रीमती के छ?
श्रीमान श्रीमती अथवा श्रीमती मात्रै आए पनि श्रीमानको नागरिकता चाहिँ नागरिकता लिएर हामी दुई श्रीमान श्रीमती हौँ भनेर अथवा ससुरा या सासु आएर चाहिँ बनाउन चाहिँ त्यो चाहिँ मिल्यो। र अर्को कुरा सर, अब उनीहरूको 20 वर्ष उमेर पुगिसकेको छ श्रीमान श्रीमतीको 20 वर्ष उमेर पुगिसकेको छ, उनीहरूले विवाह दर्ता गरिसकेको छ भने श्रीमानको नागरिकता लिएर श्रीमती मात्रै आएर अथवा चाहिँ नि श्रीमती मात्रै आएर पनि जन्म दर्ता गराउन सक्ने प्रावधान एउटा त्यो छ। र अर्को कुरा नागरिकताको हकमा नागरिकता चाहिँ बनेको छैन, श्रीमतीको बनेको छैन, श्रीमान बाहिर गएको छ भने विवाह दर्ता छ भने सासू या ससुरा सूचक भएर बुहारीको नागरिकता बनाउनु पर्यो भनेर वडा कार्यालयमा निवेदन दिएको खण्डमा वडा कार्यालयले अनुसूची फारम भरेर पठाएर ससुरा या सासू सूचक भएर चाहिँ विवाह दर्ताको आधारमा चाहिँ जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बन्ने प्रावधान चाहिँ त्यो छ सर, त्यो छ। अब यिनीहरूको केही पनि नभएको अवस्थाले गर्दा अब त्यो बन्न सकेन। अब वडा कार्यालयले बनाइदिएन, वडा अध्यक्षले बनाइदिएन। जन्मदर्ता चाहिँ पञ्जीकरणको काम हो, सचिवले बनाउने हो। जन्मदर्ता भनेको चाहिँ पञ्जीकरण काम 5वटा काम चाहिँ जन्मदर्ता, मृत्यु दर्ता, सम्बन्ध विषय, विवाह दर्ता, अनि यिनी चाहिँ 5वटा काम चाहिँ अब चाहिँ सचिवले बनाउने हो। नागरिकताको सिफारिस चाहिँ वडा अध्यक्षले गर्ने हो। अब यिनी कुनै पनि प्रावधान नपुगेको र उनीहरू कोही पनि नआएको र उनीहरू घरको मान्छे उपस्थित कुनै पनि नभएको कारणले गर्दा यो कुरो दुवै कुरा नबनेको कारणले गर्दा अब यहाँ चाहिँ अब नबुझेका मान्छेहरूले चाहिँ अब नियम के छ, कानुन के छ, नेपालको संविधानमा कुराहरू के के छन्, त्यो कुरा नबुझेर मेरो चरित्र हत्या गर्नको निम्ति वडा कार्यालयले, वडा अध्यक्षले चाहिँ नागरिकता बनाइदिएन, वडा अध्यक्षले जन्मदर्ता बनाइदिएन, वडा अध्यक्षले चाहिँ यस्तो गर्यो, वडा अध्यक्षले उस्तो गर्यो, वडा अध्यक्षको उसमा चाहिँ यतिवटा निवेदन दियो, खै त यहाँ एउटा पनि निवेदन छैन,
अन्जु थारूले को जुन घटना भएको दिन चाहिँ उहाँको श्रीमान पनि त्यहाँ आउनुभएको थियो घटनापछि,
आएन। त्यो मान्छे कोलपुरमै लुकेर बस्यो, आउँदै आएन।
अनि त्यो पछि जुन सहमति भयो भन्नुभयो नि,
22 गते ऊ बित्यो, 22 गते गएर चाहिँ पोस्टमार्टम गरेर ल्याइयो। ल्याइसकेपछि चाहिँ 22 गतेकै दिनमा चाहिँ दाह संस्कार गरियो। उसको अन्जु थारुको ससुरा चाहिँ क्रिया बस्यो, अन्जु थारुको ससुरा चाहिँ क्रिया बस्यो। क्रिया बसिसकेपछि चाहिँ अब ऊ चाहिँ नि 24 गतेको दिनमा चाहिँ नि त्यहाँको मान्छेहरूले चाहिँ नि बोलाएर चाहिँ ल्याइयो। ल्याइसकेपछि त्यतिखेर त्यो दाह संस्कार गर्दा पनि आएन, विभिन्न केही गर्दा पनि आएन। त्यो प्रधानमन्त्रीजीले चाहिँ हिजो अब गृहमन्त्रीलाई चाहिँ आदेश दिनुभएको छ, गृह मन्त्रालयले पनि छानबिन गर्ला के यो विषयमा।
जस्तो
पीडित पक्षले मुद्दा दायर गरिसकेको छ इलाका प्रहरी कार्यालय मैना पोखरमा, र प्रहरीले अहिलेसम्म किन खोजेन भन्ने कुरा आयो क्या।
तपाईँ अब जनप्रतिनिधि भएको हिसाबले तपाईँसँग प्रधानमन्त्री अथवा गृह मन्त्रालयबाट त्यस्तो कुनै बुझ्ने काम भएको छ प्रत्यक्ष रूपमा फोन गरेर?
हजुर सर, छैन छैन छैन, मलाई कसैले गरेको छैन।